Hello guys, happy Dashain everyone है। आज चाहिँ 2082 सालको अब हाम्रो घरमा चाहिँ टिका लाउन अब
त्यो हलिन्छ क्या बुवा?
एकछिनपछि टिका लाउन आँटेको छौँ। अहिले चाहिँ टिका लाउने सबैजना बेजोडका साथ प्रतीक्षामा बसिरहनु भएको छ। हाम्रो आमा, बुवा, माइला दाई, हाम्रो मनिम भान्जा। ओ काली यता हेर त, यता हेर त।
राम्रो बस, उठेर बस न,
हेलो, हाम्रो म्यारियन पनि यहाँनिर हेरिरहेछ, यहाँनिर बिरालोको कान लगाएर।
सिधा बस,
यता हेर्न, ए मेकअप गरेर बसेछ, यत्रो छैन।
सिधा बस।
चाहिँ एकछिनपछि अब 23 मिनटपछि 11:53मा रहेछ साइड, टिकाको साइड। सो हामी चाहिँ अब बसिरहेको छौँ, प्रतीक्षामा बसिरहेको छौँ, टिका लाउने प्रतीक्षामा। ओ साथीहरू, हामी चाहिँ 2082 सालको दसैँ मनाउन आँटेको। ह्याप्पी दसैँ भन्,
बडा दसैँ, ह्याप्पी दसैँ
ह्याप्पी दसैँ बडा बाउ ड्याडी भन्न।
यस्तो भन्नु, यो त भिडियो हो नि, भिडियो हो नि।
गर्न
ड्याडी भन्। अनि
लु के छ त अनि बुवा दसैँको उपलक्ष्यमा आशीर्वाद सबैलाई?
दसैँ ए शुभकामना शुभकामना बडा दसैँको। जेठा छोरा बुहारीहरू, नाति नातिना, साइला छोरा, यहाँ घरमा भएको छोराहरू,
छोरी
जेठी छोरी
छोरी, उहाँ ताप्लेजुङ गएको माइली बुहारी नाति, अनि यहाँ घरमा भएको यो माइला छोरा, आई हामी सबैमा चाहिँ जो बडा दसैँले या नौदुर्गा भवानीले सधैँभरि आशीर्वाद दिएर भरिपूर्ण सम्पूर्ण हुनु, रोग बेत काल
जेठी छोरी।
ल सबैले ह्याप्पी विजय दसैँ भन्नु।
कष्ट हरण हुनु, दशा घर शान्ति हुनु। ल
ल
ह्याप्पी विजय
ह्याप्पी दसैँ, ह्याप्पी
ह्याप्पी दसैँ।
दशमी, ह्याप्पी टिका।
दसैँ। ल
टिका
अब
पूर्ण हुनु, डाँडा खोलाको जस्तो आयो हुनु। ल ल बाउलाई धेरै दिन म आशीर्वाद दिन आउँदैन, अब भरिपूर्णै पूर्ण हुनु आशीर्वादै।
शत्रु छाया राघवे भन्दै दिन्छ त आमाले त।
मेरो कान्छा छोराको चाहिँ जो हाकेको ताकेको पुग्नु 2082 सालको दुर्गा माताको के अरे प्रसादले दुर्गा माताले आशीर्वाद
गोल पुगेन क्या हौ?
ओ यसरी बसेर हाँगामा सबैलाई देख्दैछ।
दिएर हाकेको ताकेको छिट्टै हङकङ जाने अनि लाला बाला हुनु। ल परमेश्वर चाहिँ जो पुग्नु, बडा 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 तिन तले बिल्डिङ बनाएर बस्ने हुनु,
छोराछोरी
म त घुम्दैन रहेछ त्यो
दुई भाइ छोरा एउटा छोरी हुनु।
बस्नु न देख्दैन नभए
ल ल
घुँडा दुख्छ।
एकछिन भए पनि बस्नु।
बाउले दिएको आशिष लाग्नु, कान्छा छोराको भाग्य जाग्नु, जय जय हुनु, चिरञ्जीवी हुनु, स्वस्थ रहनु, सधैँभरि स्वस्थ रहिरहनु बडा दसैँको प्रसादले।
के दुख्छ? आइन्द्रे नसुते शिरिन्त दशरथे शत्रु छाया राघवे विज्ञानी विदुरी भगवती भगवतम श्रीकृष्ण नारायणी धने सूर्य सते बलन्त लन्दरे सती हुन्ती कुन्ती सुते।
ल देव कुल देवी देवताहरूले रक्षा गर्नु, जो चिताए मनमा सो पुग्नु, धन दौलत हुनु, कुबेरको जस्तो धन हुनु। ल परमेश्वर चाहिँ ल बुवाले दिएको आशीर्वाद आशीर्वादै आशीर्वाद सम्पूर्ण भरिपूर्ण हुनु।
अब जम्बुस्त मन्त्री हुनु, कौवस्त तङ्ख हुनु, बाकस डाक हुनु। आइन्द्रे नसुते शिरिन्त दशरथे शत्रु छाया राघवे विज्ञानी विदुरी भगवती भगवतम श्रीकृष्ण नारायणी धने सूर्य सते बलन्त लन्दरे सती हुन्ती कुन्ती सुते।
हो त्यसरी आमाले त त्यो भन्नु नि।
अनि बाघ जस्तो डाक हुनु, जम्बुस्त मन्त्री हुनु, कौवा जस्तो तङ्ख हुनु, मेरो छोरा कालो कालो बढी पिपल जस्तो तप्नु, हिमाल जस्तो खप्नु, दुधो जस्तो मौलिनु, केरा जस्तो गाँच्नु, रोग कष्ट उपसिद्धितिर लानु, त काँसीले लानु, कहिले रोग कष्ट नलाग्नु।
अब दक्षिणा एकैचोटि दिन्छ है, आमाले सकोस् अनि एकैचोटि तिमीहरूलाई जमरा र दक्षिणा थप्नु।
टिका लाग्यो है गाइस, 82 सालको दसैँमा साइडमै
टिका लगाइयो है। 82 सालको यहाँनिर हामीले चाहिँ ह्याप्पी दसैँ अब आमाको तर्फबाट आशीर्वाद आउँदैछ यहाँनिर।
यो यहाँ लगाइदिन्छु म त।
ल
ल
ल लु मेरो छोराले
ल है त ल।
माने हो है त।
माइलाले त्यसो गर्ने क्या
होइन होइन, पर्दैन पर्दैन, निधारमा मात्रै,
गयो, चल गयो गयो भयो।
खुसी क्या लु।
निधारमा मात्रै।
आइन्द्रे नसुते शिरिन्त दशरथे शत्रु छाया राघवे विज्ञानी विदुरी भगवती भगवत श्रीकृष्ण नारायणे धने सूर्य सते बलन्त लन्धरे सती कुन्ती सुते।
बिचमा मात्रै, बिचमा मात्रै ल। किरणले त खै मलाई आशीर्वाद दिएको भन्छ है फेरि।
अब त्यति भन्थ्यो संस्कृतले भनेको, कुन्ती भनेको क्या, कुन्तीको छोरा भीमसेन गर्छ होइन, त्यही भनेको। अब कुबेर जस्तो धन हुनु, के अरे भीमसेन जस्तो बल हुनु, के अरे गाती जस्तो दुर्योधन जस्तो लक्षण हातमा, केरा जस्तो गाँच्नु, दुबो जस्तो मौलिनु, केरा जस्तो गाँच्नु, दुबो जस्तो मौलिनु, हिमाल जस्तो खप्नु, बरपिपल जस्तो तप्नु, मेरो छोराले रोग कष्ट कहिले नलाग्नु, मनमा चिताएको कुरा पुग्नु, भरिपूर्ण हुनु। फल्नाको छोरा त्यो पुर्खा पुर्खे छोरा त कस्तो भयो रहेछ भने दुनियाँले र कुरा गर्ने हुनु, राम्रो राम्रो कुरा गर्ने हुनु। आमा त केही जान्दैन, तातो भात फोकेर पनि खानु जान्दैन भनेर भन्नुहोस्। मेरो छोरा धेरै भाग्यमान चिताएको पुग्नु। अब नाता नानी छिटो छिटो देख्नु पाउनु, हामी मर्नेलाई हुन आँटिसक्यो। अनि धन पैसा बेसमारी कमाउनु, कुबेर जस्तो धन हुनु, बेसमारी बेसमारी ब्याङ्कमा राख्ने हुनु। अस्ति थियो नि त्यो त्यस्तै धेरै पैसा आउनु, तर त्यो भ्रष्टाचार गरेको होइन है, कमाएर एकदम पैसा देखाएर एकदम पैसा कमाएर लु धन के मानिनु त्यो मेरो छोरा।
लु दुईटा कोठा भरिभरि होइन, 1000को नोट पुरै।
बिर्सियो त थुप्रै आउँछ मेरो त नाति एकदम के अरे कुबेर जस्तो धन हुनु, के अरे कुबेर जस्तो धन हुनु, हिमाल जस्तो खप्नु, बरपिपल तप्नु, केरा जस्तो गाप्नु, दुबो जस्तो मौलिनु, कहाँ कहाँ फल्नाको छोरा त नाति कस्तो पैसा कमायो भनेर भन्नु एकदम।
बडा बिल्डिङ बनाउनु भन्नु
त्यो त 5 लाख जति
माइलाले त्यो
खै बाउको खुट्टा ढोकौँ।
ल ल भक्तिमान जो चिताए सो पुग्नु ल।
ए कहाँ हुँदैन, छोरी छोराले हुँदैन,
ए नातिले चाहिँ हुँदैन, हामीले चाहिँ छोराहरूले पो हुन्छ त, तिमीहरूले नातिले त कहाँ हुन्छ त?
ए खै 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 हो
ल ल भक्तिमान हुनु, स्वस्थ रहनु,
उता घरपट्टिको बोझो हुन्छ,
तिमीहरूको बाजे बोजूको मात्रै ठुलो
जो चिताए सो पुग्नु।
माउलीपट्टिको बोझो हुँदैन त।
हामी त छोराहरूले मात्रै हो क्या।
ल ल माइला मेरो तर्फबाट चाहिँ
ल बाउको तर्फबाट पनि पाइयो त, ल हो धनी पो भयो त।
ल लु बनिम ल लु
ल ल
यस्तो त अनि यस्तोमा लाउने होइन,
लु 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 भाउजू बस्नु सुरुमा, अब लु भाउजू मन्दिरमा बस भाउजू, लु लु लु
कानमा ल कानमा ल ल मन्दिर आएर बस्नु। 2082 सालको चाहिँ जो विजया दशमी बडा दसैँको प्रसादले हाँकेको ताकेको पुग्नु, जो चिताए सो पुग्नु।
हो त्यतै लाउनु पर्ने रहेछ, उभिएर लाउँदा पनि देखिँदो रहेछ।
अब धन लक्ष्मी छोरी मान्छे
बुवालाई
ए
भनेको बुहारी भनेको घरको लक्ष्मी भन्छ, लक्ष्मी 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 हुनु, सम्पत्ति सम्पत्तिले भरिपूर्ण हुनु, रोग काल कष्ट लाग्दै नलाग्नु, रोग व्याध लाग्दै नलाग्नु, स्वस्थ रहनु।
बुवाले पनि आइदिएर सुतेन भने पनि आशिष त राम्रै दिँदो रहेछ त।
अनि हाम्रो साइली बुहारी अब यो माइलाको साइली बुहारी हेर कति राम्रो भनेर समाजले सबैले भन्नु, राम्रो राम्रो नाउँ सुवास चलाएर घर थामेर गरेर खानु।
रोग कष्ट कहिले नलाग्नु,
ल हाम्रो नातिनी मन्दिरा ल तँलाई रोगै मात्रै लाग्छ भन्छ, यो अब नौदुर्गा भवानीको प्रसादले गर्दा रोग काल कष्ट हरण हुनु दुर्गा माताको प्रसादले। अनि ल धेरै धेरै नस काम गरेर धेरै धेरै पैसा कमाउनु जमाउनु चाहिँ अब
बिहामा 2-3 ठाउँ बिहामा जानु भन्नु,
देश विदेश जानु भन्नु।
देश विदेश जानु, पैसा दौलत कमाउनु, फल्नाको छोरीले लो गर्यो है भन्ने बनाउनु।
देख्ने दुनियाँले मान्ने हुनु, सधैँभरि दिखाने, कहिले माइली नपरोस्, जहिले पनि हात तल नहोस्, माथि मात्रै होस्, जहिले जहिले सब दिखानु परोस्, माइ खानु
यताबाट गर त कस्तो राम्रो आउँदो रहेछ, यहाँबाट यताबाट उज्यालो आउँदो रहेछ।
को लाउने हो?
परोस्।
82 सालको टिका हाम्रो सम्पन्न भइसक्यो।
गाइस हाल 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 हाल। ए तपाईँले पनि त नि, ए त
घरको मेन गृहमन्त्रीको त भएकै रहेन।
मैले त लाएको छैन। ल गृहमन्त्रीको ल आइदियो। अब त्यो के अरे प्रेसर र थाइरोइड टट्टै निको हुनु, ल भाग्य जाग्नु, बुढाको आशिष लाग्नु, ल भइगयो।
गृहमन्त्रीलाई ल टिका लगाइदिँदैछ।
2000
थुप्रै दिनु नि अन्त।
100 वर्ष पुग्नु भन्नु नि।
100 वर्ष पुग्नु। त्यो कविताको
जान 5 रुपियाँ दे. कति धेरै थियो बाफ रे बा, 5 रुपियाँ दिने मान्छेले 100 रुपियाँ पो दिएछ त अनि।
घाम फुक्यो न आज धेरै
यो जमाना मलाई
ल गाइस, अब चाहिँ हाम्रो समापन भएको छ।
ल है हाम्रो चाहिँ समापन भयो guys.
ल ल ल अब photo खिच्नु।
Happy Dashain, happy Dashain, happy Dashain.